Welcome back to my new vlog. So आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। जस्ट आजको भ्लगमा चाहिँ के भइरहेछ भने जस्ट अब यत्तिकै बसिरहेको छु म, कपालहरू पनि एकदम लामो लामो भएको फिल भइरहेछ, तर पनि म काट्दिनँ, यिनीहरूलाई यत्तिकै छोडिदिन्छु। तर यिनीहरूलाई चाहिँ म चटक्क बनाएर चाहिँ बस्नुपर्ने हुन्छ। अनि धेरै दिन भइसक्यो, अब घरहरू पनि म धेरै दिन नै भइसकेको थियो म घरहरू पनि नआएको, अनि बसिरहेको छु, बाहिरतिर घुमिरह्यो अनि बस्यो। अनि त्यस पछाडि चाहिँ अनि फाइनल्ली अहिले चाहिँ म चाहिँ अब घर पनि आइसकेँ। अनि घर आएर चाहिँ जस्ट बसिरहेको छु। अब भोलिदेखि त मेरो इक्जाम छ, इक्जाम पनि दिनुपर्ने, बोर्ड इक्जाम छ यार। लास्ट इयरको भन्दा भन्दै हेर्दा हेर्दै अब हुन्छ नि, अब गर्दा गर्दै के भयो भयो, म जस्ट अब ब्याचलर पनि कम्प्लिट गर्न लागिसकेँ होइन। अब भोलिदेखि इक्जाम छ, इक्जामको तयारी अब गर्दैछु, अलिअलि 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 गर्दैछु, तर धेरै तयारी गरिसकेँ मैले। अब के गर्छु भने एकछिन चाहिँ म राइडमा जान्छु, किनकि तयारी धेरै गऱ्यो भने त्यो मान्छे फेल हुन्छ। सो त्यसैले चाहिँ अहिले चाहिँ के गर्नु आँटेको भने म चाहिँ अहिले एकछिनमा बजार जानु आँटेको। मेरो गोप्रोलाई चाहिँ मैले यहाँ चार्जमा लगाइरहेको छु, चार्ज हुँदैछ गोप्रो। अनि अहिले चाहिँ मैले प्रपरली सामानहरू किनेर राखेको छु मैले गोप्रोमा हाल्नको लागि, अरू अरू कुराहरूको लागि सबैको लागि लिएर आएको छु मैले। अनि त्यसलाई चाहिँ अब मिलाएर चाहिँ लगाउँछु अनि निस्किन्छु। अनि अहिले चाहिँ म डेली डिसिप्लिनहरू चाहिँ मेन्टेन गरिरहेको छु। तर मैले अस्ति नै एउटा भनेको थिएँ, मैले भिडियोहरूमा चाहिँ भनेको थिएँ, अब डिसिप्लिन चाहिँ फलो गर्छु म, के हुन्छ है त, किनकि 21 डे च्यालेन्ज गर्नु त एकदमै धेरै हार्ड हुँदो रहेछ क्या। मेन भनेको 21 डे च्यालेन्ज गर्नु सबैभन्दा एकदमै गाह्रो हो होइन, त्यो मैले फिल गरेँ। सो त्यही नै हो। अनि अब के गर्छु भने फेरि पनि 21 डे चाहिँ च्यालेन्ज अहिले स्टिल मैले त गरिरहेको छु, मनमा नै गरिरहेको छु। सो अबदेखि चाहिँ तपाईँहरू र म मिलेर चाहिँ 21 डे च्यालेन्ज गर्नुपर्छ होला, किनकि 21 डे च्यालेन्ज गर्दाखेरि चाहिँ केही न केही एउटा प्लस पोइन्ट चाहिँ हुँदो रहेछ। सो आइपिएलहरू चलिरहेको छ, यो चाहिँ मेरो प्रोमो कोड हो, कमेन्टमा पिन गरेर रेजिस्टर गरेर खेल्नु भयो भने तपाईँले 130% सम्मको बोनसहरू पाउन सक्नुहुनेछ। अनि धेरै नै कुरा हुँदो रहेछ डिसिप्लिन च्यालेन्ज। हुनु चाहिँ मैले क्याम्पमा बसेर गरेको थिएँ, जस्ट अब बिहानै जाने, वर्क गर्ने, बिहानै हेल्दी फुड खाने होइन, अनि यताउति सुट्टापुट्टा पनि अब नमार्ने भन्ने टाइपले चाहिँ। ओए ओए ए रबिना, ओ दोस्तहरू तिमीहरू कहाँ हिँडेको? अँ लिए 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 यहाँ गोजीमा राखिरहेको छु। कहाँ हिँडेको तिमीहरू? लिइसक्यौ? भोलि इक्जाम? ओ मेरो त ए धमदार तयारी गरेर भर्खर आँखै कालो भइसक्यो पढ्दा पढ्दा। कहाँ हो तिमीहरू चिटिक्क बनेर हिँडेको? वा यस्तो ल यिनीहरू लुकिसक्यो। ल ल साथीहरू पनि एडमिट कार्ड चाहिँ लिनु आइसक्यो, तर मैले चाहिँ अलरेडी एडमिट कार्ड चाहिँ मैले लिइसकेँ, किनकि मेरो एडमिट कार्ड यहाँ छ है। यिनीहरू चाहिँ गइसक्यो बजारतिर, अहिले भरेतिर भेट्ने प्लान भएको छ, किन फ्री भयो भने चाहिँ भरे भेट्ने। अनि तपाईँहरूलाई अब मैले चाहिँ कस्तो तरिकाले चाहिँ मैले घरमै बसेर चाहिँ वर्कआउटहरू गरेँ मैले, अनि आफ्नो डिसिप्लिन चाहिँ एकदमै मेरो, किनकि न मेरो सुत्ने एउटा ठेगान थियो, न उठ्ने ठेगान थियो, र न मोबाइल चलाउने ठेगान थियो। अनि मैले चाहिँ के गरेँ भने मोबाइल मैले नचलाउने होइन, मैले चलाएँ, तर केही टाइम चाहिँ मैले चाहिँ होइन, अब केही टाइम चाहिँ मैले चाहिँ अब यसो हेरेँ इन्टरटेनमेन्टको लागि, अब यत्रो वर्षदेखि चलाएको मोबाइल होइन, कसरी नचलाइकन बसौँ भन्ने पनि हुन्छ नि। अनि सो अहिले मैले चाहिँ अनि जिमहरू पनि जान थालेको छु, अनि घरमै पनि वर्कआउट गर्न थालेको छु। अनि म चाहिँ हुन्छ नि मन्थली चाहिँ त्यस्तो साह्रो जिम त जाँदिनँ, तर पनि एउटा राम्रो वर्कआउट गरेर चाहिँ तपाईँहरूलाई म सो गरिदिन्छु थोरै। मेरो चाहिँ अब यो हुन त त्यस्तो धेरै बवाल त होइन, तर फ्याट पनि छैन, मेरो फ्याट पनि छैन। अब यो पनि अलिअलि बन्दैछ है। अब मैले चाहिँ हल्का चेस्टहरू अनि माथिहरूको चाहिँ अलिअलि यो यस्तो पनि थिएन मेरो, त्यस्तो साह्रो थिएन, तर अलिअलि अलिअलि चाहिँ चेस्टमा चाहिँ यतातिरको नसाहरू चाहिँ चेस्ट चाहिँ अलिअलि ठुलो भयो मेरो। हुन त त्यस्तो राम्रो त त्यस्तो बवाल देखेको छैन, तर एटलिस्ट म आफैलाई पनि शान्ति भयो क्या। अनि एभ्रिडे जिम जाँदाखेरि पनि धेरै कुरा चाहिँ एउटा अचिभ गरेको जस्तो फिल भइरहेछ मलाई। सो मेरो आफ्नो लाइफको चाहिँ तपाईँहरूलाई सेयर गर्नुको रिजन भनेको किनकि हामीले चाहिँ सबैले मिलेर गर्नुपर्छ। अनि यतातिर त्यस्तो छैन, तर फ्याट पनि छैन, चेस्टहरू पनि बढ्दैछ अलिअलि, पुटुक पुटुक हुनु भनेको नि राम्रो हो नि यार, त्यस्तो अलिकति थोरै थोरै हुन त मेरो अब सब्सक्राइबरहरूको पनि कसै कसैको बडी बिल्डरै होला, साला साला भनेर भनिरह होला, तर कोही सब्सक्राइबर त मभन्दा हड्डी पनि छ नि त, मलाई थाहा छ नि त होइन। सो एभरेजमा हामीले चाहिँ टिपिक टिपिक भइरहेछ होइन। जस यो चेस्टहरूलाई चाहिँ अलिअलि मैले यताउति बनाएँ, अनि मैले मेरो आफ्नो बडीलाई पनि अलिअलि मैले इन्क्रिज गरिरहेको छु। अनि त्यो चाहिँ डेली बिहानै बिहानै उठेर चाहिँ हेल्दी फुड खाने अनि चट्ट बनाएर चाहिँ अलिकति आफूलाई पनि सेल्फ कन्फिडेन्ट एउटा राम्रो आउँदो रहेछ क्या। अनि सो त्यही गरिरहेको छु। अनि अब चाहिँ मैले के गर्न आँटेको छु भने मैले राइड गर्न आँटेको छु। यहाँबाट चाहिँ म चाहिँ बजारतिर निस्किन्छु, त्यसैले मैले क्यामेरा पनि चार्ज गर्दैछु। मैले गर्नै पर्ने हो त 21 डे च्यालेन्ज।
क्यामेरा चाहिँ चार्ज हुँदैछ, अब कति पर्सेन्ट चार्ज भयो भनेर चेक गर्न आँटेको, किनकि चार्ज त रहेनछ भन्दा नि 5% जति रहेछ होला चार्ज। I think अलिकति देखाएँ यहाँ, पर्सेन्टेज चाहिँ देखाउँदैन यहाँ, जस्ट चार्ज चाहिँ देखायो। अनि अब यसलाई चाहिँ म लिएर निस्किन्छु, एकछिन भए पनि 5 मिनट भए पनि चार्ज चाहिँ भइसक्यो। अब मैले अर्को गोप्रोहरू रेडी गर्छु।
फेरि एक ठुलो फ्यान हो नि म।
ल Thank you यार, thank you है त। ल ल सो अहिले चाहिँ म बाहिरतिर निस्किन आँटेको, अनि यहाँ दुईजना केटाहरू चाहिँ यहाँ भेटेँ मैले भर्खरै। हो र, के हेर्छौ ल, के भन्न चाहन्छौ, के भन्न चाहन्छौ?
ल गाइस होइन, दाइलाई भेटियो, ठुलो रहर थियो। ल खुसी लाग्यो ल दाइ।
ल ल यार ल। सो फाइनली धेरै पछाडि चाहिँ जस्ट अहिले म बाइक के गरेँ भने बाइक लिएर पनि निस्केँ। सब्सक्राइबर केटाहरू पनि आएको रहेछ यहाँ, तर मेरो सब्सक्राइबर रहेछ, मलाई भेट्न आएको रहेछ भन्दै थियो। यताको बाटो जाँदिनँ म, अर्कै बाटो जानु पर्यो, तिनीहरूभन्दा अगाडि पुग्छु जस्तो छ अब म। जस्ट एकछिन चिल हान्नको लागि चाहिँ म डाँडातिर घुम्न जानु लागेको, यो घरतिर गाउँतिरको बाटो जान्छु म चाहिँ। अहिले चाहिँ म के गर्छु भने यहाँबाट चाहिँ म निस्केर चाहिँ अब यता तल्लो गाउँको बाटो चाहिँ आरामले चाहिँ म आलीको बाटो जान्छु होइन। अनि आज चाहिँ मैले स्पेसल्ली के गरेको छु भने 360 पनि मैले अट्याच गरेको छु है। यो 360बाट चाहिँ साँच्चीकै पनि मजा आउँछ जस्तो लागिरहेको छ, किनकि मेरो यो फर्स्ट टाइम हो। अनि एउटा कुरा त के हुन्छ भने हामी जहिले पनि म उ गर्छु नि, तर बाइक चलाउँदाखेरि चाहिँ छुट्टै रिलिफ हुन्छ। जुन बाइक चलाए पनि एउटा जुन हुन्छ नि एउटा स्ट्रेसहरू सबै कुरा चाहिँ एकदम भुलिन्छ है त। सो मैले स्ट्रेस भुलिसकेँ, म आफ्नो फर्ममा आइसकेँ, काम साम गया गाडमे। नो रेस्पोन्स। यो तँलाई बाख्राहरूले इग्नोर हान्छ यार, यत्रो ठुलो साउन्ड छ त्यही पनि बाल दिँदैन। ओए यहाँ चाहिँ अलिकति पनि थोरै पनि मिस्टेक भइहाल्यो भने आलीबाट चिप्लेर झमेलो झरिन्छ होइन। यो हो नि त मजा, बाइक चलाउनुको मजा भनेको यो हो साथीहरू। ल अब चाहिँ ओए तलबाट जाऊँ। अब तपाईँहरूलाई चाहिँ म के देखाउँछु भने जस्तो अहिले छ भन्दा फर्स्टमा चाहिँ कहाँ जान्छु भने म ग्यारेज जान्छु, किनकि ग्यारेजमा चाहिँ गएर चाहिँ मैले के गर्नुपर्ने छ भने थोरै यो सेल्फको बटनलाई चाहिँ मैले चाहिँ यसलाई चाहिँ बनाउनु पर्ने छ, अनि त्यही गएर बनाउँछु म है, किनकि सेल्फै हुँदैन। अस्ति पनि एकचोटि बनाउनु गएको थिएँ, किक हानी हानी स्टार्ट गरेँ, ठेली ठेली स्टार्ट गरेँ होइन, अनि लास्टमा के भयो भने हुँदै भएन क्या, लास्टमा के मिस्टेक भइहाल्यो होइन, अनि त्यही भइहाल्यो। फेरि अब चाहिँ म गएर अब म ग्यारेज जान्छु अनि त्यो कुरा बन्छ, अनि म बाहिर निस्किन्छु त्यो कुरा बिग्रिन्छ। ब्रेक त पछाडिको छँदै छैन, फरक परेन, अगाडिको मात्र ब्रेक छ है।
ठाउँ नै जाम हुन थालेको छ यार। यो जाम हुनु थालेको मतलब भनेको यसलाई अव्यवस्थित भन्न थाल्छ कि अगाडि पुरै जाम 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 हुन थालेको छ है। यसलाई अव्यवस्थित भन्छ होला I think, मलाई जस्तो लाग्यो। ओए बजारमा त गर्मी रहेछ, बाइकमा हिँड्दाखेरि मलाई थाहा भएन, तर मेरो हात पोल्न सुरु गरिसक्यो। एकछिन ग्यारेजमा बाइक निकाल्यो कि ग्यारेजमा बास भइहाल्छ है। फुफुफु। बाइक निकाल्यो कि ग्यारेजमा बस। भित्र ल्याम के अरे भाइ यसलाई? ए यो मेरो यार उ गरिदेऊ न यार यो। अब यो सक्यो क्या, बल्ल टाइममा आयो। यो चाहिँ अस्ति बनाइदिनु भनेको थियो नि दाइ, यो क्या यो सेल्फै हुँदैन किन, एक दुईचोटि हुन्छ अनि सक्यो, त्यसको स्टार्ट भएन भने गइ नै सकेको। यो त केही पनि चल्दैन, यो बत्ती पनि केही बल्दैन, सेल्फ त हुनुपर्ने नि त होइन? के को व्यवस्था हो यसको? यो ब्याट्री त गएको छैन, किनकि ब्याट्री गयो भने यहाँ त मधुरो बल्छ क्या फेरि।
पावर नहुन सक्छ क्या ब्याट्रीमा।
ए ल, यताको बाटो चलाइदिनु भयो, उताको बाटो के हुन्छ भने हाम्रो ट्राफिकहरू हुन्छ नि त, अनि ट्राफिकहरू भइसकेपछि मेरो चिट काट्छ, त्यसरी चाहिँ म चोकको बाटो चाहिँ जाँदिनँ। अब म एक राउन्ड चाहिँ डाँडातिर मार्न जान्छु म। वा ब्याट्री पनि बनाउन सकिनँ किनकि अब ब्याट्री नबन्ने टाइपको रहेछ नि त्यहाँ। ओहो हो, बाटो त पुरै कन्स्ट्रक्सन भइरहेको रहेछ, के गर्ने होला भन्दा पनि मलाई केही खासै फरक नपर्ला किनकि मेरो त डट बाइक छ, मलाई त मजा आउँछ अब झन्। ल के हो, बाटै बन्द हो, बाटो पुरै बन्द, बाइक पनि जाँदैन, जाँदैन बाटो होइन। ल ल बाटो नै बन्द रहेछ। अब त के हो, जाने बाटै छैन त के हो, सबै चारैतिर बन्द, कताबाट जानु होला अब, तनाव भइहाल्यो। अब चोकबाट जाउँ भने चिट काटिहाल्छ। ठिक छ, अब मिलाएर सानो साउन्ड बनाएर, मिरर पनि छैन यसमा है। अब एकचोटि यसो देख्छ, ए यो फटा हतपत त कहिले पनि बाइक लिएर निस्किँदैन नि त म, त्यही माथि अब देख्दो होला यो कहाँ हिँडेको भनेर। ए अँ सबै पुलिसहरू चोकमा रहेछ, म चाहिँ निस्किहाल्नु पर्छ साइलेन्टली, म यस्तो गरेर अटोको पछाडि लुकेर जानुपर्ने हुन्छ हामीले। नम्बर ओ यस लङ टाइम पछाडि आएको छु यार यस्तो तरिकाले बाइक चलाउनुलाई म। लङ टाइम पछाडि यस्तो रमाइलो भइरहेछ नि चलाउनुलाई, मलाई मजा आएर त्यही माथि 360। यतातिर आउनुको छुट्टै रिलिफै छुट्टै छ क्या। जुन चाहिँ हुन्छ नि हामीले चाहिँ सानो सानोमा चाहिँ जतातिर घुमेको जे जे गर्दाखेरि रमाइलो हुन्छ नि, त्यही नै रिलिफ। त्यही माथि यतातिर त अलिक तलभन्दा थोरै चिसो हुन्छ, पुरा घरमा त गर्मी पनि भइरहेको थियो, अहिले त नेचरहरू पनि दामी देखिरहेछ। यस्तो मकैको बास्ना आयो, तर होस् खाँदिनँ। ओए वाह मजा आयो, यस्तो गर्दा चाहिँ चलाउन मजा आउँछ। हिँडेको यसैको लागि लेट भएछु म त। ओहो हो यता जान्छ।
के छ? ठेलै ठेला छ त। के म गलत बाटोमा आएँ कि क्या हो? कस्तो खानु मन लागिरहेको छ के हो? के भन्नुभएको? के पानीपुरी खानु मन लागेको छ तर पैसै बोकिनँ मैले त। ए हो र, ल होस् अब। ल ल ल। बाटै छैन, हरायो कि क्या हुन्छ? यो नजिकै त बजरङ्गीको दोकान रहेछ यो। ओइ ए बजरङ्गी, ओ बजरङ्गी, ए साथी रहेछ। दालमोट खान्छु अब यार, बाबा दालमोट खान जान्छु अब यहाँ। ल ल, ओइ मेरो हातको यो सँगै राखेर म त कन्ट्रोल गर्न सक्छु क्या हो? ओइ बाइक त चल्दो रहेछ त यसरी पनि। नयाँ आविष्कार भयो त मेरो त, कन्ट्रोल हुँदो रहेछ त। नयाँ ह्यान्डल भयो मेरो, थर्ड ह्यान्डल हो। कोही छैन बाटोमा, एक विली हानिदिउँ कि जस्तो पनि फिल भइरहेछ मलाई त। हानिदिउँ। ओए थोरै अलि यति मात्र, धेरै त होइन, यति यति उठ्यो होला, यति यति। ए प्रवेश पत्र ल्याइसक्यो। Back.